अहिले ल्हासातर्फ चाहिँ नेपालीहरू फसेको बारे के जानकारी छ?
अशोकजी, हिजोको जुन दुखद घटना छ त्यो घटना पछि लगत्तै हामीले चिनिया पक्षसँगको समन्वयमा खास गरी नेपालीहरू चीनतर्फ रहनुभएका नेपालीहरूलाई रेस्क्यु गर्ने, उहाँहरूलाई चाहिँ उपयुक्त स्थानमा राख्ने हिसाबले आफ्नो चाहिँ काम सुरु गऱ्यौँ र उहाँहरू हामीसँग नियमित सम्पर्कमा हुनुहुन्छ र बेजिङबाट र लासाबाट पनि त्यो घटनास्थलतर्फ जुन हाम्रो बोर्डर पोइन्ट छ, बोर्डर पोइन्टतर्फ टिम मोबिलाइज भइसकेको छ। अब हिजोको घटनामा भयङ्कर बाढी आएर त्यो अकल्पनीय खालको बाढी आएको हुनाले त्यो बाढीले बोर्डर पोइन्टमा भएका सबै पूर्वाधारहरू बगाएर लग्यो, जसले गर्दा हामीसँग अहिले यतिखेर हामीसँग चाहिँ त्यो बोर्डर पोइन्टमा को को कति हुनुहुन्थ्यो भन्ने कुराको रेकर्ड अद्यावधिक हुन सकेको छैन र त्यो कामका निम्ति चिनिया पक्ष अहिले लागिरहेको छ र सँगसँगै नेपालबाट पनि हामीले त्यो प्रयास जारी राखेका छौँ अशोकजी। र यता बोर्डर क्रस गरेर सर्टेन पोइन्टसम्म आइसकेका, भनौँ न केरुङसम्म आइसकेका सबै नेपालीहरू सुरक्षित हुनुहुन्छ र उहाँहरू कैलाश यात्रा गर्ने टोली कैलाश यात्राका निम्ति त्यहाँबाट चाहिँ केरुङबाट मुभ भइसकेको छ। केही त्यो अस्तिको दिन बेलुकी केरुङ आइपुग्नु भएको चाहिँ नेपाली टोलीहरू केही आज कैलाश मानसरोवर पुगिसक्नुभयो, पुगेर पनि हामीसँग सम्पर्कमा हुनुहुन्छ भने केही बाटोमा हुनुहुन्छ कैलाशतिर्फको यात्रामा। अर्कोतिर अलि अगाडि कैलाश गएर फर्किनुभएका केही नेपालीहरू पनि हामीसँग सम्पर्कमा हुनुहुन्छ र उहाँहरूको लगभग पहिलो टोली भोलि हामी ल्हासा काठमाडौँ फ्लाइटबाट पहिलो टोलीलाई काठमाडौँ पठाउँदैछौँ अशोकजी। यसरी चाहिँ केही सम्पर्कमा हुनुहुन्छ। तर अब हामीलाई सबभन्दा दुःखद कुरा हामीले सेयर गर्ने के छ भने बोर्डर पोइन्टमै चाहिँ कति नेपाली हुनुहुन्थ्यो, अन्य देशका कति तीर्थयात्रीहरू हुनुहुन्थ्यो, त्यसको एक्ज्याक्ट फिगर अहिलेसम्म पनि प्राप्त हुन सकेको छैन। हामीले चाहिँ खास गरी नेपालतर्फबाट जुन टुर अपरेटरहरूसँग जानकारी लिएर प्राप्त भएको एउटा सूची, विभिन्न देशका चाहिँ नागरिकहरूको चाहिँ सङ्ख्या त हामीले राखेका छौँ र नेपालीहरू पनि चाहिँ सयौँको सङ्ख्यामा नेपालीहरू हुनुहुन्थ्यो त्यहाँ, खास गरी तीर्थयात्रीहरू र यता बोर्डर पास लिएर आउने नेपालीहरू, बोर्डर पास लिएर चाहिँ छोटो अवधिका लागि आउनुहुन्छ अशोकजी। कोही त्यही दिन फर्किने गरी आउनुहुन्छ, कोही एक दुई दिन बस्ने गरी आउनुहुन्छ, कोही दुई चार दिन काम गर्ने गरीको आउनुहुन्छ। भनेपछि त्यो सङ्ख्या चाहिँ हामी यकिन हुन सकेका छैनौँ।
नेपालीहरू पनि चीनतर्फको भूभागमा हराइरहेको भन्ने त्यस्तो केही गुनासो अथवा जानकारी यहाँहरूलाई आइपुगेको छ?
त्यस्तो अब बोर्डर पोइन्टमा पुगेर सम्पर्कविहीन हुनुभएको छ भन्ने जानकारी छ, तर त्यो सङ्ख्या नै यकिन हुन सकेका छैन। को को त्यसरी हुनुभयो र उहाँहरू कहाँ हुनुहुन्छ त्यो हुन सकेका छैन। चीनतर्फ चाहिँ बोर्डर पोइन्टमा आएको जुन एउटा विनाशकारी बाढी छ, त्यसले त्यो बेला जुन बाढीले बगाएर लग्यो पूर्वाधारहरूसँगै कतिपय चाहिँ नागरिकहरू पनि, भनौँ न नेपाली नागरिक, चिनिया नागरिकहरू पनि बगेको हुनसक्छ होइन। चिनिया पक्षले सहेको हाराहारीमा चिनिया नागरिकहरू त्यहाँबाट बेपत्ता हुनुभयो, लगभग त्यति नै नेपालीहरू पनि हुनुहुन्छ। तर भन्ने प्रारम्भिक जानकारी भए पनि त्यसको विस्तृत जानकारी हामीले पाउन सकेका छैनौँ।
अहिलेसम्म त्यहाँ उद्धारका लागि नेपालीहरूले सम्पर्क गर्ने क्रम चाहिँ कस्तो छ?
उहाँहरू सम्पर्कमा हुनुहुन्छ, खास गरी केरुङमा आइसकेका नेपालीहरू चाहिँ सम्पर्कमा हुनुहुन्छ, तर बोर्डर पोइन्टबाटै मिसिङ हुनुभयो भन्नेको नेपालीहरू चाहिँ सम्पर्कमा आउन सक्नु भएको छैन।
केरुङमा चाहिँ कति जति हुनुहुन्छ नेपाली, अहिले कतिको सङ्ख्यामा नेपालीहरू हुनुहोला?
त्यो अवस्था छ। केरुङमा हामीसँगै सम्पर्कमा हुनुभएको नेपालीहरूको सङ्ख्या पनि लगभग 300 जति छ।
अब पहिलो लटलाई त यहाँले विमान मार्फत पठाइने भन्नुभयो, त्यो बाहेक अब उहाँहरूको नेपाल आउनको लागि विकल्प हामीसँग के के छन्?
हामीले चिनिया पक्षसँग खास गरी अब तातो पानी नाका हाम्रो चाहिँ चलिरहेको हुनाले तातो पानी नाकाबाट जानलाई पनि सहजीकरण गरिदिन अनुरोध गरेका छौँ यहाँको सरकारसँग। उहाँहरूले हामीसँग कोअर्डिनेट गरिराख्नु भएकै छ र अब विमानबाट जाने र तातो पानी नाकाबाट जाने यो दुइटै अप्सनलाई राखेर अब एउटै टिममा पनि कहिलेकाहीँ एउटै टोलीमा आउने चाहिँ तीर्थयात्रीहरू पनि आफ्नो काम विशेषले, अवस्था विशेषले कोही विमानमा जानुपर्ने, कोही ल्यान्ड रुटबाट जान सक्ने हुने हुनाले त्यो दुइटै अप्सनलाई खुला राखेर हामीले चाहिँ हामीसँग सम्पर्कमा आउनुहुने नेपालीहरूलाई चाहिँ तपाईँहरू हामीलाई सूची उपलब्ध गराइदिनुहोस्, विमानबाट जाने हो या ल्यान्ड रुटबाट जाने, हामी त्यही हिसाबले यहाँ कोअर्डिनेसन गर्छौँ भन्ने हिसाबले उहाँहरूसँग पनि अनुरोध गरिरहेका छौँ र त्यही अनुसारको तयारी गरेका छौँ र चिनिया पक्षलाई पनि त्यसरी नै अनुरोध गरिरहेछौँ। अशोकजी,
तिब्बतमा रहेका नेपालीहरू चाहिँ व्यापारी हुन् अथवा तीर्थयात्री धेरै छन्?
त्यो मूलत तीन खाले नेपालीहरू हुनुहुन्छ अहिले जुन केरुङमा रहनु भएको भनेको एक खाले तीर्थयात्री, एक खाले व्यापार व्यवसाय गर्ने, एक खाले छोटो चाहिँ निम्ति के लागि सपिङ गर्न आउने वा व्यवसायमा काम गर्ने, त्यो प्रकृतिका नेपालीहरू हुनुहुन्छ।
तातोपानी नाका पनि अहिले बन्द छ होइन?
तातोपानीको लिपिङको पहिरोले अलिकति डिस्टर्ब छ, तर नाकालाई हामीले जस्तो यात्रीहरू चाहिँ आवत जावत गर्नका निम्ति चाहिँ रोकेका छैनौँ। सामानहरूको आवत जावत चाहिँ त्यो अस्तिको पहिरोले रोकिएको थियो, त्यो पहिरोको पनि इकोतिरको पहिरो क्लियर भएको छ र लिपिङको पहिरोले अलिकति डिस्टर्ब गरे पनि हामी तीर्थयात्रीहरूलाई पठाउने कुरामा चाहिँ त्यहाँबाट पठाउन सक्ने अवस्था छ। अशोकजी।